सो हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजना सन्चै हुन्छ र म पनि एकदमै सन्चै छु। सो चाहिँ म बिहान बिहानै उठेर अब खाजासाजा खाएर फ्रेस भइसकेर म निस्किनु पर्ने हुन्छ काम गर्नलाई। सो मैले चाहिँ हिजो साथीको साइकल ल्याएको थिएँ घरमा। सो अब चाहिँ म बिरानी स्कुलको बाटो जानुपर्ने हुन्छ, त्यहाँ मेरो साथीले पर्खिरहेछ। काम कति 8:30 बजीदेखि सुरु गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ 8:20 भइसक्यो, अब 10 मिनटमा हामी साइड पुगेर भेट्नुपर्छ है। सो अहिले चाहिँ हामी यहाँ बिरानी स्कुल पनि आइसक्यौँ। मेरो साथीले यहाँ पर्खिरहेको रहेछ। चिकु चिकु लुकी लुकी ल्याउ न अर्को। के छ, बिहान बिहान उठेको? कहाँ जान आँटेको तिमी? हँ? यहाँ मेरो साथीले वेटिङ गरिरहेछ भनेको थिएँ नि अघि तपाईँहरूलाई, त्यही मेरो चिकु वेटिङ गरिरहेछ। अब हामी चाहिँ सर्ट टोइलेट गर्ने अनि काममा जानुपर्ने हुन्छ। सो अहिले म देखाउँछु है त। यहाँ बिरानी स्कुलबाट पनि हिँडिसकेको छौँ, अब काममा जाँदैछौँ हामी चाहिँ। हिजो साथीको साइकल मैले घर ल्याएको थिएँ नि त, त्यही भएर अनि उसलाई हिँड्दै मेरो घर आउन अलिक लङ पर्छ, त्यही भएर साइकलमा बिरानमा आएँ। अनि पिपल चोकको बाटो जाँदैछौँ हामी चाहिँ। यही बाटोमा त अनि अस्ति साइकल बोकेर हिँडेको चक्कै साइड लागेर काँध सानो दुखेन हौ, कत्रो बोकेको अनि पिपल चोकदेखि यहाँ तलसम्म बोकिनँ नि। सो अब चाहिँ हाम्रो आज अस्ति ढलाइ भएको ठाउँमा पिलर हाल्नु छ, पिलर हालेर अनि जोडाइ हुन्छ। तर आजै चाहिँ जोडाइ हुन्छ भन्न सकिँदैन, पिलर चाहिँ लगायो हुन्छ, तर कति 2.5-3 फुटको हुन्छ जोडाइ के अरे पिलर पनि। सो अब चाहिँ हामी साइड पुगेपछि भेट्नुपर्छ है त। हामी चाहिँ अहिले यहाँ साइड पनि आइपुग्न आँट्यो। यहाँ कोला बगानहरू छ, कोही आएको छैन है सर साइडमा। ए भन्न नमिल्ने। 9:40 भइसक्यो, ए 9:40 अरे 8:40। अब साइडमा पुगेपछि म देखाउँछु है त। सो हामी चाहिँ अहिले साइड पनि आइसकेको छौँ। पर मिस्त्री अङ्कलहरू कहाँ जानुभयो भनेको त पर मोती ठेकदारको घरमा मेसिन लोड गर्दै रहेछ हात्ती गाडीमा। आदि मिस्त्रीहरू उता गाडी लोड गर्दैछ। मेसिन हो कुन नलदाइ त देखिनँ, डमर मिस्त्री त्यहाँ लोड गर्दैछ। सो गाइस अब चाहिँ मैले तपाईँहरूलाई के के हुन्छ देखाउँदै जान्छु है त। सो अहिले चाहिँ म यहाँ हामी साइड पनि आइसकेको थियौँ, अब अर्कै साइड खेलाइदियो। त्यही अब प्लटिङको साइड जानुपर्ने हुन्छ। मेरो चिकु चाहिँ यहाँ बस्छ, अब जानु पऱ्यो, के गर्ने चिकु। सो अब चाहिँ हामी अर्को साइड पुगेपछि म तपाईँहरूलाई भेट्छु है त प्लटिङको साइडमा। सो अहिले चाहिँ म नयाँ साइड पनि आइसकेको छु, अब काम गर्नुपर्ने हुन्छ। सो भएर चाहिँ म तपाईँहरूलाई खाना खाने बेला भेट्छु है त। यहाँ घरबाट भन्नु आएको छु। सो अहिले चाहिँ हामी यहाँ साइडबाट निस्किसकेको छौँ। ऊ चाहिँ अघि साइडमा काम छुट्टी गरेर आइसकेको रहेछ। हामी चाहिँ काम गर्दै थियौँ त्यतिखेर, अनि एकछिन सघायो उसले पनि, मेरो साथी पनि आइहाल्यो त्यहाँ एकछिन सघायो। अब अहिले चाहिँ हामी फाल्टै फाल्टै साइडमा परेको छौँ फेरि। ऊ चाहिँ त्यही पुरानै साइडमा छ, म चाहिँ अहिले नयाँ साइडमा छु प्लटिङमा बाहरूसँगै। सो अब चाहिँ हामी घरतर्फ जाँदैछौँ, घर पुगेर खानासाना खानुपर्ने हुन्छ। सो let's see के हुन्छ, म तपाईँहरूलाई देखाउँदै जान्छु है त। ल है त, ल
ल ल ल।
ल ल ल ल ल ल ल आइ। सो अहिले चाहिँ म यहाँ घर पनि आइसकेको छु। बाउ चाहिँ जय हनुमान हेर्दैछ, जय हनुमान हेर्दैछ। यहाँ दिदीले टुपियाम पकाएर राखिदिएको छु भन्थ्यो। अब खाने थियो भने खाने, थिएन भने खाना खाने, अनि एकछिन बस्नुपर्ने हुन्छ। अनि मेरो साथी फेरि आउँछ कामबाट, अनि त्यो कामबाट अरे घरबाट, अनि काममा जानुपर्ने हुन्छ। म चाहिँ यता आधी बाटोदेखि छुट्टिनु पर्ने हुन्छ। म चाहिँ प्लटिङ पस्नुपर्ने हुन्छ, ऊ चाहिँ चोकै पुग्छ। सो अब चाहिँ यहाँ खानासाना खाउँ। कहाँ गएको छ टुपियाम चाहिँ? अचार यहाँ राखिदिएको रहेछ टुपियाम।
पऱ्यो। सो गाइज, अहिले चाहिँ म अब खानासाना खाएपछि भेट्छु है त, भरे ड्युटीमा जाने बेला। सो अब चाहिँ हामी यहाँ खानासाना खाएर पनि निस्किनु पर्ने हुन्छ कामको लागि।
कुदाउने पालो कसको?
मेरो चिकु पनि आइसकेको छ।
ये
अब सँगै जानुपर्ने हुन्छ आधी बाटोसम्म, तर ऊ चाहिँ हाम्रो साइडको बाटो जाने अरे। म चाहिँ अब यता प्लटिङको साइडमा छु, ऊ चाहिँ उतै बुटारी गणेशको घरमै छ अहिले चाहिँ। आम्मा, कुदाउन हौ यार,
एक पालो कसको? अघि आउँदा जाँदा मैले कुदाएन।
यो पालो सिस्टमले पनि यस्तो दिउँसो घाममा तिल तिल घाममा
खै गाडी काम भनेको यस्तै हो है, के गर्नु लागिरहन्छ।
हेर न, अब यस्तो घाममा कुदाउनु लाउँदैछ यार मलाई।
परेन त, मैले बिहान कुदाइनँ।
शीतलमा कुदाउनु र घाममा कुदाउनुमा धेरै फरक छ नि।
पालो इज पालो होइन त?
सो अब चाहिँ हामी माथि साइड पुगेपछि भेट्नुपर्छ है त। भन न हो लाटा, भन न हो लाटा।
ल
सो अहिले चाहिँ म यहाँ काम गर्ने साइड पनि आइसकेको छु।
अहिले तिनसुके दाइ कता गयो?
यहीँ छ हाम्रो काम गर्ने साइड चाहिँ। अब मलाई के त, अब मेरो चिकु पनि अब काममा जान्छ।
तिनसुके दाइ
यहाँ हाम्रो काम गर्ने टोलीहरू आउँदैछ पर तिनजना। अब चाहिँ काम गर्नुपर्ने हुन्छ हामी। यहाँ हाम्रो फुपाले पानी भिजाउँदै हुनुहुन्छ भर्खर। अब चाहिँ हामी अब भरे घर जाने बेला भेट्नुपर्छ है त। सो अहिले चाहिँ हाम्रो काम पनि सकिसकेको छ, अब घर जानुपर्ने हुन्छ। सबैजना गइसक्यो, मेरो साथी पनि अघि फुपाको घर पुगिसक्यो कि। फेरि फुपालाई मैले जानु भनिहालेँ एक्लै, हिँड्दै पो जानु पर्ला जस्तो छ हौ। अब साथीलाई कल गर्छु अनि सो अहिले चाहिँ म साथीसँग भेटेपछि म तपाईँहरूलाई देखाउँछु है त। अनि आज उता सेलडाङ्गीतिर पनि जानुपर्ने छ। सो let's see के के हुन्छ, म तपाईँहरूलाई देखाउँदै जान्छु ल। सो म चाहिँ यहाँ राईगाउँ आइसकिसक्यो चोकदेखि। यहाँ कतिखेर मेचीको आइपुग्छ र पर आउँदैछ आउनु त। अब सेलडाङ्गी जाने एकछिन, सेलडाङ्गीमा सानो काम छ। अब म त यो गति हेर्दा पो बिजोग पो छ त मेरो त। अनि छिटो आउन हौ। अब आइसकेको छ मेरो साथी पनि। अब एकछिन यस्तो घुमेर सेलडाङ्गी जाने।
पालो कसको?
ए
ये
छिटो कुदाउन हौ।
कुदाउन।
अघि म आउँदा मैले कुदाएको होइन भनेको। यहाँ हेर न खुसी भइरहेको छ, रातो सर्ट लाएर टक्क लाएर।
ये
सो गाइज, अब चाहिँ हामी उता सेलडाङ्गी पुगेपछि भेट्नुपर्छ है त। म चाहिँ अहिले यहाँ चोक पनि आइसकेको छु। सेलडाङ्गी जाने भनेको साथीले चोक जाउँ न भनेर, अनि सो यहाँ चाहिँ अब ड्याबेल्टो हुँदैछ मेरो साथीको। अब सेलडाङ्गी जानुपर्ने हुन्छ यहाँबाट।
भ्लग चाहिँ बेलामा कुन बेला यार कस्तो छ देखेन
के के हो त अनि? गाइज, अहिले चाहिँ हामी यहाँ सेलडाङ्गीको बगान पनि आइसक्यौँ। उसको काम थियो सानो, त्यो काम पनि सकिसक्यो। अब हामी सेलडाङ्गीको बगान हुँदै हुँदै घर जानुपर्ने हुन्छ। यहाँ मियाबाडी निस्किँदै निस्किँदै जानुपर्ने हुन्छ। आदिको घरमा उसलाई छोडिदिन्छु अनि उसकै साइकल लिएर फेरि म आज घर पनि जान्छु। सो गाइज, अहिले चाहिँ म अब आदिको घर पुगेपछि तपाईँहरूलाई भेट्छु है त। हो क्या चिकु?
एकदम करेक्ट।
सो म चाहिँ यहाँ आदिको घर गएपछि भिडियो बनाउँछु भन्दै थिएँ, हात्ती आउँदै थियो र अलिक डेन्जर डेन्जर लाग्यो देखाउनु पनि। त्यही भएर म चाहिँ छिटो छिटो घर आएर नुहाइधुवाइ गरेर बसेको। अब खानासाना पनि खाइसक्यो। अब चाहिँ सो आजको भ्लग चाहिँ यहीँ एन्डिङ गरौँ होला। Thank you so much तपाईँहरूले अन्तिमसम्म हेर्नु भएकोमा। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Bye bye. Dam न यो हाँस्दैछ खिति।